नमस्कार, मेरो नाम सुरेश कुमार पोखरेल हो। म दक्षिण र पूर्वी एसियाका देशहरू एकीकृत हुनुपर्दछ, एकीकरण गरेर अगाडि बढ्नुपर्दछ र बृहद राष्ट्र बनाउनु पर्दछ भन्ने अभियानको अभियानकर्ता हुँ। र दक्षिण र पूर्वी एसियाका देशका जनताहरूलाई अब हामी फुटेर होइन, जुटेर समृद्धिको, शान्ति र समृद्धिको मार्गमा अगाडि बढौँ भनेर भन्ने मेरो एउटा चाहिँ आग्रह रहेको छ। यो क्षेत्र विगत सयौँ वर्षदेखि एउटा चाहिँ पछाडि रहेको छ। यहाँ जनताको चाहना भनेको समृद्धि रहेको छ। समृद्धि नभएका कारणले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि विभिन्न किसिमका हत्या हिंसाहरू भएका छन् र समृद्धिकै एउटा चाहिँ के छ भने चाहनालाई पक्रेर केही टाठाबाठा राजनीतिज्ञ भनाउँदा केही टाठाबाठाहरूले विभिन्न समयमा विभिन्न किसिमका व्यवस्थाहरू परिवर्तन गरेका छन्। अब यो व्यवस्था भएन, अब यो व्यवस्थाबाट चाहिँ समृद्धि प्राप्त हुन्छ, यो व्यवस्था चाहिँ दिगो हुन्छ भनेर उनीहरूले चाहिँ जनतामा सपना बाँडेका छन्। जनताको एउटा गरिबी र दरिद्रता, अज्ञानताको फाइदा उठाएर उनीहरूले जनतामाथि राजनीति गरेका छन्, जनतामाथि चाहिँ के शासन गरेका छन् र विभिन्न समयमा त्यस्ता शासकहरू समाजमा देखिएका छन्, देखिन्छन्। र केही समय अगाडि नेपालमा चाहिँ 10 वर्षसम्म एउटा चाहिँ जनयुद्धको नाममा जनताहरूको चाहिँ के छ भने विभिन्न रूपमा शोषण गरियो, हत्या हिंसा गरियो, समृद्धिको सपना देखाइयो, देशलाई चाहिँ के छ भने सिङ्गापुर बनाउँछौँ, सिङ्गापुर बनाएर देखाउँछौँ भनेर उनीहरूले चाहिँ के छ भने जनतामा जनताको रगतको खोलो बगाए। त्योभन्दा अगाडि बहुदलीय व्यवस्था परिवर्तन गरेर अब यो व्यवस्थाबाट हुँदैन, पञ्चायती व्यवस्थाबाट हुँदैन, चाहिँ समृद्धिको सपना अब चाहिँ के छ भने बहुदलीय प्रजातन्त्र ल्याएपछि हुन्छ भनेर उनीहरूले भने झन् मुलुकलाई त्यसपछि दरिद्रताको खाडलमा झन् जाके। त्योभन्दा अगाडि हामीले चाहिँ पञ्चायती व्यवस्था पनि बेहोर्यौँ, राणा शासन पनि बेहोर्यौँ। अब हामीले फेरि पनि अब यो जनताको जनचाहना, शान्ति र समृद्धिको जनचाहनालाई भजाएर केही टाठाबाठाहरूले फेरि अब परिवर्तन गर्नुपर्छ भनेर जनताको एउटा चाहिँ जीव धनमाथि हमला गर्न खोजिरहेका छन्। यसमा जनताहरू जागरुक हुन, जनताहरू सचेत हुनु जरुरी छ। अब समृद्धि भन्ने कुरा चाहिँ के छ भने कुनै व्यवस्था परिवर्तनबाट हुँदैन। जनताको समृद्धिको चाहना पुरा गर्नका लागि चाहिँ के छ त भने यो विश्व बजार र विश्व अर्थतन्त्रसँग प्रतिस्पर्धा गर्नुपर्छ। यहाँ कुनै पार्टीको नाराले, पार्टीको कुनै वादले यहाँ समृद्धि आउनेवाला छैन र आएको पनि थिएन। त्यस कारणले गर्दाखेरि भोलि पनि आउनेवाला छैन। अब तपाईँ हामी जागरुक हुनुपर्ने व्यवस्था के अरे अवस्था आइसकेको छ। त्यस्तै गरेर केही समय अगाडिसम्म हामीले चाहिँ के छ भने म्यानमारमा पनि अशान्तिको समय विभिन्न चरणहरू देखेका छौँ। त्यहाँ पनि व्यवस्था परिवर्तनका विभिन्न श्रृङ्खलाहरू भइआएका छन्। त्यस्तै गरेर चाहिँ थाइल्यान्डमा पनि केही समय अगाडिसम्म त्यहाँ पनि एउटा चाहिँ अशान्ति रहेको थियो। अब फेरि पनि यो क्षेत्रमा विभिन्न देशहरूमा चाहिँ अशान्ति हुने सम्भावना रहेको छ। अब जनताहरूले चाहिँ के छ भने कुनै पार्टीका पछाडि लागेर हुँदैन। अब जनताहरूले चाहिँ के छ भने अब समृद्धि प्राप्ति गर्नका लागि एक हुन जरुरी छ। अब हामी भौगोलिक रूपमा जुन विभाजनमा, विभाजित र विभाजनमा भएर रहेका छौँ, Vietnam, Cambodia, Thailand, Laos, Myanmar जस्ता देशहरू हामी चाहिँ भुटान, नेपाल, बङ्गलादेश, चिन, बङ्गलादेश जस्ता देशहरू चाहिँ हामी जुन विभाजित भएर रहेका छौँ, अब विभाजित भएर हुँदैन। हामी चाहिँ एकीकृत भएर अब अगाडि बढौँ। विभाजित भएको भौगोलिक सीमालाई एकीकरण गरौँ, एकीकृत गरौँ र अगाडि बढौँ भन्ने चाहिँ मेरो चाहना रहेको छ। धन्यवाद।